दर्शकवृन्द नमस्कार। हाम्रो साझा अर्थको टोली आज बसन्तपुरमा आएका छौँ। हुन लागेको एनपिएलको क्रेज कतिको छ र नेपालमा क्रिकेट फ्यानहरूको के कस्तो अवस्था छ र यही कुराहरू जान्नको लागि चाहिँ हाम्रो साझा अर्थको टोलीले आज 5वटा क्वेसनको क्विज गेम खेलाइरहेका छौँ र हाम्रो नेपाली जनताहरूले के कति एन्सर गर्न सक्नु भएको छ हेर्नको लागि साझा अर्थ हेरिराख्नुहोस्। हामी जस्ट 5वटा क्वेसन सोध्छौँ, त्यो 5वटै। ओके, ल हजुरहरूको नाम?
नितिशा।
सावित्रा।
प्रकृति।
समीक्षा।
प्रशंसा।
अर्पणा। मिता।
ओके, ल हाम्रो चाहिँ सिम्पल 5 क्वेसन छ क्रिकेटसँग रिलेटेड। त्योभन्दा अगाडि चाहिँ अब एनपिएल हुन लाग्छ, हजुरहरूको फेभरेट टिम चाहिँ कुन हो त?
कर्णाली एक्स।
कर्णाली एक्स। ल कर्णाली एक्स रहेछ। मेन्स क्रिकेट टिमबाटै सुरु गरौँ। मेन्स क्रिकेट टिमको क्याप्टेन चाहिँ को हुनुहुन्छ त?
रोहित कुमार पौडेल।
यो चाहिँ इजी भयो है।
इजी नै भयो।
अब चाहिँ टफ त छैन, सिम्पलै छ, क्रिकेट फ्यानहरूलाई सायद थाहा भइहाल्छ होइन। नेपालको चाहिँ यस्तो प्लेयर जसले 6 बलमा चाहिँ 6 छक्का लगाएको थियो, उहाँको नाम?
दिपेन्द्र सिंह ऐरी।
कन्फर्म त्यही हो त?
हजुर, स्योर, 100%।
स्योर? ओके, ल करेक्ट भन्नुभएको छ।
अस्तिसमा 200 आयो, 200। ताली ताली ताली।
ए फोन आयो, समाउत एकछिन।
ताली।
ओके, अब चाहिँ एउटा पिक्चर देखाउँछौँ, हजुरहरूले चाहिँ उहाँको नाम गेस गर्नु पर्यो है त। ओके,
अदिल अन्सारी।
मिल्यो?
मिल्यो?
मिल्यो त यो सर?
मिल्यो हौ, म कन्फर्म छु।
होइन, यो फोटो ल्याउ न भने।
हाम्रो चाहिँ प्रकृति चाहिँ प्रकृति।
ल मैले थाहा पाइसकेँ।
अलिअलि हामीलाई बरु अलिअलि मात्रै नलेज छ।
ओके, नेक्स्ट क्वेसन है।
अर्को क्वेसन। हजुर,
अब चाहिँ हाम्रो अहिले एनपिएलमा भइरहेको टिमहरूको टिमको नेम र मार्की प्लेयरहरूको नेम चाहिँ भन्नु पर्यो।
विराटनगर किङ्स सन्दीप लामिछाने, कर्णाली एक्स सोमपाल कामी, अनि अरू कुन छ?
जनकपुर।
अनि जनकपुर बोल्ट्सको आसिफ शेख, अनि त्यस पछाडि कुन छ अरू? अनि अरू कुन कुन छ?
अनि सुदूरपश्चिम।
सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी, अनि
चारवटा भयो होइन?
चारवटा भयो।
चारवटा भयो। अनि चितवन राइनोजको कुशल मल्ल, विराटनगरको भइसक्यो।
अनि चितवन। पाँचवटा भयो। विराटनगर भइसक्यो। अनि काठमाडौँ गोर्खास।
अनि एउटा काठमाडौँ गोर्खासको करण केसी भयो।
करण केसी।
6वटा मात्र भयो होइन र?
छवटा भयो।
छवटा भयो।
छवटा,
सातवटा भयो I think.
छवटा।
आठवटा हो, आठवटा।
आठवटा हो। अनि ऊ छैन नि त पोखरा।
अनि अर्को को छ? पोखरा एभेन्जर्सको कुशल भुर्तेल।
अनि हजुर
अनि अर्को कुन छ?
एउटा कुन बाँकी छ?
एउटालाई भन भन भन।
कुन छ एउटा छिटो?
कुन कुन भने हामीले? सुदूरपश्चिम, कर्णाली।
अहिलेसम्म भन्नुभएको चाहिँ स्योर मिलिरहेछ त?
हजुर, 100% हो त्यो त, म कन्फर्म छु।
मिलिरहेछ।
एउटा कुन थियो सम्झना?
जनकपुर, चितवन भइहाल्यो, विराटनगर भइहाल्यो,
जनकपुर भइहाल्यो। पक्का म मार्की प्लेयर सम्झिन्छु ल। कुशल मल्ल, कुशल भुर्तेल, अनि आसिफ चाहिँ रोहित कुमार पौडेल, लुम्बिनी लायन्स।
लुम्बिनी लायन्स त्यो बिर्सेछ।
झन्डै क्याप्टेनलाई चाहिँ बिर्सेको।
सबै स्योर नै हो नि त हजुरको?
हजुर, 100% स्योर हो, 100% स्योर हो।
आठवटा त हो नि टोटल।
ल अहिलेसम्म सबै करेक्ट भन्नुभएको छ है।
कतिवटा क्वेसन?
उहाँहरूले हाम्रो सबै क्वेसनको एन्सर एकदम करेक्ट दिनुभएको छ, त्यही भएर 500 क्यास प्राइज पनि हामीले खल्तीबाट ट्रान्सफर गरेका छौँ। डिजिटल जमाना छ नि त। सो
एनपिएलको टिकट गर्न सजिलो हुन्छ खल्तीबाट।
ल अब एन्ड हुने बेलामा सबैलाई thank you होइन। अनि एकचोटि साझा अर्थलाई लाइक सब्सक्राइब फलो गरिदिनु भनेर भनिदिनु न ल।
भरेबाट।
हस्,
साझा अर्थलाई लाइक,
ल रेडी। साझा अर्थलाई सबैजनाले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला।
सबै गरिदिनु होला प्लिज।
अनि हाम्रो भिडियोलाई भाइरल गरिदिनु होला।
हाम्रो भिडियोलाई भाइरल गरिदिनु।
हेलो गाइज, नाम के हो?
हेलो, म अनुराग पाण्डे।
सुप्रिम पाठक। अनि हजुरलाई थाहा छ होला नि, अहिले एनपिएलको सिजन हुन लागिरहेछ, अब 6 दिन मात्रै बाँकी छ। त्यसको बारेमा हामी केही क्वेसन सोध्छौँ। एउटा क्वेसन सोधे बराबर 100 रुपिस क्यास प्राइज छ। हामी टोटल 5वटा सोध्छौँ। भन्न सक्नुहुन्छ नि? कम्फर्टेबल हुन्छ नि?
ट्राई गर्छु, अब खासै नलेज त भएन, ट्राई गर्छु।
हुन्छ। नेपालको मेन्स क्रिकेट टिमको क्याप्टन को हो?
ए, हाम्रो रोहित पौडेल।
ठिक छ है, एउटा क्वेसन मिलाउनु भयो। अनि सेकेन्ड क्वेसन छ, नेपालको 6 बलमा 6 छक्का हान्ने प्लेयरको नाम?
दिपेन्द्र सिंह ऐरी।
खै
मिल्यो? दिपेन्द्र सिंह ऐरी, अँ हो जस्तो लाग्यो।
साँच्ची हो? हुन्छ, ठिक छ। सेकेन्ड क्वेसन नै मिलेको छ होइन। अब अलिकति टफ गर्दै जान्छु ल। थर्ड क्वेसन छ, नेपालको वुमेन क्रिकेट टिमको क्याप्टेन को हुन्छ?
अस्ति अन्डर 19 पूजा महतो भनेर सुनि चर्चित हुनुभएको थियो, अहिले त सिनियर प्लेयरको ठ्याक्कै नाम सम्झिनँ मैले।
होइन, सिनियर प्लेयर। ट्राई गर्नु न, गेस गर्नु न,
के छ अहिले?
केही छ? गेस गर्नु न, गेस गर्नु।
के गेस भयो? ए, हिन्ट दिनु चाहनुहुन्छ भने दिनुहोस्।
हिँड त अब गेस गर्नु न, हिँड अब सिनियर प्लेयरमा को को हुन्छ, कोही न कोही त हुन्छ होला नि, थाहा होला नि, नाम आइरहेको हुन्छ मिडियामा नि हल्का।
हो, राइट, ठ्याक्कै सम्झिनँ है। यो हिन्ट दिने भए दिनुहोस्, अगाडिको नाम हो नेसनल सर।
यङ क्याप्टेन नै हुनुहुन्छ सिनियर प्लेयरबाट अलिक अरू प्लेयरहरूभन्दा नि।
नो आइडिया, सरी,
थाहा छैन है,
थाहा छ तिमीलाई?
गेस गर्नु न, ट्राई गर्नु।
ट्राई गर्दा नामै आएन क्या दिमागमा खासै, देख्न त देखाएको थियो अस्ति। No sorry, no idea.
हुन्छ, तपाईँलाई चाहिँ जानकारी गर्न चाहन्छु इन्दु वर्मा। अच्छा, अब अझसम्म तिनवटा क्वेसनमा दुईवटा मिलाउनु भएको छ उहाँहरूले, अब दुईवटा क्वेसन बाँकी छ। एनपिएलमा कतिवटा टोटल कतिवटा टिम छ र त्यो टिमको मार्की प्लेयरहरू भन्न सक्नुहुन्छ?
टिम्सहरू त 7वटा छ प्रदेश वाइज होइन। पोखरा एभेन्जर्स, काठमाडौँ गोर्खा, चितवन लायन्स, सुदूरपश्चिम याक्स, के हो कर्णाली याक्स हो क्या, सुदूरपश्चिम रोयल र जनकपुर बोल्ट्स होइन।
अलिकति मिस्टेक भएको छ, एकचोटि फेरि ट्राई गर्नुहुन्छ। टोटल टिम कतिवटा अनि तपाईँले भनेको प्लेयरहरू, तपाईँले भनेको टिमको नाम भयो, मैले चाहिँ मार्की प्लेयर भनिरहेको हो।
टोटल 7वटा होइन। सो जनकपुरको अनिल कुमार साप, ललित राजवंशीहरू, हाम्रो
मार्की प्लेयर भनेको एकजना मात्रै हुन्छ, अब मार्की प्लेयर को रहेछ भन्नु
विराटनगर किङ्सको त सन्दीप भयो, कुशल मल्ल हाम्रो कर्णाली याक्स भयो I think, Chitwan लायन्सको गुलसन झा हो कि, पोखराको चाहिँ दिपेन्द्र सिंह ऐरी, त्यस्तै त्यस्तै अब। अनि सुदूरपश्चिमको चाहिँ कुशल मल्ल हो I think. अब मिस्टेक भयो होला, अब यिनीहरू नै थाहा भयो मलाई त।
हुन्छ, ठिकै छ, ट्राई गर्नुभयो, केही छैन, तर हाम्रो एन्सर चाहिँ मिस्टेक छ। अब लास्ट क्वेसन एउटा सोध्छु, अन्डर 19 वुमेन्स टिमको पहिलो सेन्चुरी हान्ने प्लेयरको नाम भन्नु।
पूजा महतो हिजो अस्ति चर्चित भन्नुभएको थियो उहाँ।
Thank you. उहाँहरूले 400 जित्नु भएको छ टोटल भयो, देखाइदिनु न क्यामेरामा। फाइनली गाइज, उहाँहरूले हाम्रो क्यासको अभावले गर्दा हामीले स्क्यान हालेछौँ, उहाँहरूले 400 जित्नु भएको छ।
हजुरको शुभ नाम?
मेरो मनिष अधिकारी।
अहिले एनपिएल हुन गइरहेछ होइन, क्रिकेट चाहिँ कतिको रुचि छ तपाईँको क्रिकेटप्रति?
रुचि त छैन, कहिलेकाहीँ चाहिँ हेरिन्छ, तर सपोर्ट चाहिँ कर्णाली एक्सै।
ए ल, कर्णाली एक्सको सपोर्टर हुनुहुँदो रहेछ।
एक्स हजुर।
ल, नर्मल क्वेसनहरू सोध्छौँ क्रिकेट रिलेटेड। हजुरले एउटा क्वेसन आन्सर गर्नुभयो भने पर आन्सर 100 रुपिस है त। फर्स्ट क्वेसन, नेपालको वुमेन्स टिमको क्याप्टेन चाहिँ को हुनुहुन्छ त?
क्रिकेटको Indu Verma,
हजुर। Okay, first question correct गर्नुभएको छ। काठमाडौँ गोर्खाको मार्की प्लेयरको नाम के हो त?
करण केसी।
हो त क्यामराम्यान?
हो, करण केसी नै हो।
ओके, ल सार्प हुनुहुँदो रहेछ त। ओके, नेक्स्ट चाहिँ हामी अब प्लेयरहरूको फोटो देखाउँछौँ, उहाँको चाहिँ नेम हजुरले करेक्टली गेस गर्नु पर्यो। ओके, ल फर्स्ट प्लेयर हुनुहुन्छ।
समथिङ त्यही हो। प्रतीक जोशी जेसी।
यो क्लोजअप ल्याउ न यसको। अहिलेसम्म सबै क्वेसन करेक्ट नै भन्नुभएको छ। अब चाहिँ हल्का थोरै टफ गरौँ है त। अब चाहिँ हाम्रो एनपिएलको टिमहरूको मार्की प्लेयरहरू र त्यो टिमको नामहरू भन्नु पर्यो है त हजुरले।
ठ्याक्कै मार्केट चाहिँ कतिवटा नाम भन्ने सबैको?
होइन, पर टिम मार्की प्लेयर, टिमको मार्की प्लेयर को?
सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी, कर्णालीको सोमपाल कामी, अनि लुम्बिनी लाइनको रोहित कुमार पौडेल, त्यसपछि काठमाडौँ गोर्खाको करण केसी, विराटनगरको सन्दीप लामिछाने, जनकपुर बोल्ट्सको असिफ शेख, त्यसपछि चितवनको कुशल मल्ल, अनि अब बाँकी कुन र चितवन लुम्बिनीको रोहित कुमार पौडेल भनिसक्यो त, यति नै होला।
स्योर हो?
Sure,
Confirm sure?
Confirm.
Final question है त। नेपालको फर्स्ट प्लेयर जसले 6 बलमा 6 छक्का लगाएको थियो?
दिपेन्द्र सिंह ऐरी।
टाइगर।
टाइगर।
ल, हाम्रो यो क्विज गेमको एस प्लेयर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ है। सबै क्वेसन करेक्ट भन्नुभएको छ। 5वटै क्वेसन राइट गर्नुभएकोले 500 हजुरलाई क्यास प्राइज हाम्रो साझा अर्थको टिमबाट। ल, हाम्रो फर्स्ट प्लेयर जसले 500 क्यास प्राइज जित्नु भएको छ।
हस्, धन्यवाद।
ल अब
कर्णाली एड्स।
ल, साझा अर्थलाई सब्सक्राइब गरिदिनु होला।
हस्, धन्यवाद।
ए ल, thank you.
Support. ल है, सबैले हेरिराख्नु भएको छ भने भिडियो हेर्नु, सबैले साझा अर्थलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
साझा अर्थलाई फलो।
पाँचवटा क्वेसन गर्छौँ, एउटा क्वेसन मिलाउनु भयो भने त्यसको 100 रुपिस क्यास हुन्छ।
हजुर।
ल, फर्स्ट क्वेसन सुरु गर्छु। नेपालको वुमेन्स टिमको क्याप्टेन को हुनुहुन्छ?
अहिलेको इन्दु वर्मा।
साँच्चै हो?
हजुर हजुर, साँच्चै हो, कन्फर्म छु म।
साँच्चै कन्फर्म हुन्छ? हुन्छ। ल, उहाँले 100 रुपिस पाउनु भएको छ। सेकेन्ड क्वेसन चाहिँ छ, काठमाडौँ गोर्खासको मार्की प्लेयर को हो?
काठमाडौँ गोर्खाजको मार्की प्लेयर, सरी मैले त्यसमा अलिकति बिर्सेँ आज अहिले।
यसो गेस गर्नु न, गेस गर्नु,
गेस गर्दाखेरि मलाई करण केसी नै हो कि जस्तो लाग्छ, जस्ट गेस मात्र है।
गेस कन्फर्म गरेर गर्नु न। यदि मिलेछ भने नि तपाईँले क्यास पाउनुहुन्छ, अब मिलेन भने त्यही ठिकै छ,
ठिकै छ हजुर। मलाई चाहिँ करण केसी नै जस्तो लाग्छ मार्की प्लेयर चाहिँ नि।
कन्फर्म गरिदिउँ त।
हजुर हस्।
हुन्छ। ल, तपाईँले गेसमा नै मिलाउनु, सेकेन्ड एन्सर मिलाउनु भएको छ। अब थर्ड क्वेसनतिर लागौँ। हरेक मार्की प्लेयरलाई कति क्यास दिएको छ?
20 लाख जस्तो लाग्छ मलाई चाहिँ नि।
साँच्ची कन्फर्म हो?
हो,
साँच्ची
साँच्चीकै 20 लाख जस्तो लाग्छ मलाई चाहिँ नि।
हुन्छ। उहाँले थर्ड क्वेसन पनि मिलाउनु भएको छ। अब अलिकति टफ गर्छु ल।
हजुर हस्।
हामी हजुरलाई दुईवटा फोटो देखाउँछौँ, उहाँ प्लेयरको नाम गेस गर्नु ल।
हजुर।
हजुर, यो प्लेयरको नाम
सरी है, मैले चाहिँ कस्तो उसमा चाहिँ आइरहेको, उसमा चाहिँ आयो, बाहिर फ्याट्ट भन्नलाई चाहिँ आएन मलाई, त्यो दिमागमा चाहिँ आयो होइन। अन्डर 19को चाहिँ नि उहाँ चाहिँ जस्तो लाग्छ मलाई चाहिँ नि।
अन्डर 19 होइन, उहाँले सिनियर टिमबाट नि खेल्यो।
सिनियर टोलीबाट नि खेलिसक्नु भएको छ। भर्खरै अस्ति चाहिँ नि उहाँ उसमा चाहिँ नि अमेरिकामा गएर पनि खेल्नु भएको थियो उहाँले।
गेस गर्नु न को प्लेयरको नाम।
यस्तो नाम चाहिँ मैले एक्ज्याक्ट सरी है, अहिलेलाई चाहिँ मैले नामै बिर्सेँ, मनमा चाहिँ आएछ तर फ्याट्ट भन्न चाहिँ मैले नसकेको मात्रै हो।
एकछिन टाइम लिनुहुन्छ त?
होइन, अर्को चाहिँ गरौँ त।
हस्, उहाँको नाम चाहिँ प्रतीश जीसी हो। अब हजुरलाई लास्ट क्वेसन अलिकति टफै गराइदिउँ होइन। एनपिएलमा जतिवटा टिम छ नि, हो त्यो टिमको नाम बताइदिनु न, कतिवटा टिम छ पनि
के अरे 6वटा टिम छ। Kathmandu Gorkhas, Karnali Yaks, Pokhara Rhinos, ए sorry Chitwan Rhinos, Pokhara Thunders, after that एउटा चाहिँ कस्तो
ट्राई गर्नु न, ट्राई गर्नु।
एउटा चाहिँ विराटनगर, ए जनकपुर, जनकपुर बोल्टन्स।
हजुर ठिकै छ, ट्राई गर्नु एटलिस्ट, तर लास्ट क्वेसन चाहिँ बिग्रिएको छ। हामीसँग टोटल 8वटा टिम छ एनपिएलमा, 8वटा मार्की प्लेयर। अहिले जस्तै एनपिएल भइरहेछ नि, फाइनेन्सियल्ली प्लेयरहरूलाई कतिको सपोर्ट भइरहेछ जस्तो लाग्छ?
अहिले फाइनेन्सियल सपोर्ट त राम्रै हो, तर जति नेपालका प्लेयरलाई हुन पर्थ्यो विदेशी खेलाडीमा चाहिँ बढी चाहिँ नि भएको भएर चाहिँ अलिकति त्यो चाहिँ नराम्रो लागेको छ। जति नेपालीलाई चाहिँ नि पहिलो प्रायोरिटी दिनु पर्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ नि।
त्यो त अनि एनपिएल टिम अथवा क्रिकेट क्यानलाई के भन्न चाहनुहुन्छ? जस्तै एनपिएल भइरहेछ, पछि पछि नै यस्तो लिग भइरहेको छ, जस्तै नेपालमा नि पोलिटिक्सहरू यति घुसिरहेको हुन्छ नि स्पोर्ट्समा, त्यही गर्दा प्लेयरहरू नि ब्याकवर्ड हुने। जस्तै फुटबलमा हेर्नुहोस्, फुटबलमा कति प्लेयरहरू बाहिर गएको छ, जस्तै विमल घरती मगर,
हजुर,
जस्तै यस्तै लिगहरू गराइदिइराख्यो भने राम्रो हुन्छ र।
यस्तो लिगहरू चाहिँ बेला बेलामा भइरहनु पर्छ, किन भन्दाखेरि हाम्रो महिला टिमले पनि के अरे वर्ल्ड कप खेल्ने मौका पाउनु भएको छ। त्यस्तै गरी महिलाहरूको पनि लिग हुनु पर्यो।
हजुर फुटबल धेरै हेर्नुहुन्छ भन्नुभएको थियो होइन, फुटबलमा तपाईँलाई फेभरेट मनपर्ने प्लेयर को हो? नेपालबाट बाहिरबाट नि, अझ नेपालबाट वुमेन्स र मेन्सबाट चाहिँ को?
वुमेन्सबाट चाहिँ नि हाम्रो साम्बा।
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 अनि मेन्सबाट?
मेन्सबाट चाहिँ नि, मेन्सबाट अलमोस्ट मलाई सबै नै मनपर्छ खेलाडीहरू।
अलि मनपर्ने?
मनपर्ने खेलाडी पहिला चाहिँ मलाई विमल घर्ती मगर मन पर्थ्यो प्रायः जस्तो।
हजुर।
अहिलेको उसमा चाहिँ नि जेलस पिजङ कार्की।
अनि बाहिर ओभरअल वर्ल्डमा को मनपर्छ?
ओभरअल वर्ल्डमा चाहिँ मलाई अब स्पेसल मलाई स्पेनको टिमहरू मनपर्छ मलाई, क्रिस्टियानो रोनाल्डो, अब चलेकै टिम नामहरू चाहिँ।
हस्, हस्। अनि हाम्रो मिडियालाई के भन्न चाहनुहुन्छ? लाइक, सेयर, सब्सक्राइब
त्यो म गरिदिन्छु, सबै गर्छु।
हुन्छ, भन्दिनँ क्यामेरामा नि भन्दिनँ।
हजुर, हस्, तपाईँकोमा लाइक, सेयर, सब्सक्राइब सबै म गर्छु। तपाईँको मिडियालाई पनि मेरो तर्फबाट फुल्ली सपोर्ट हुन्छ।
हेलो, हजुरको नाम?
निकिता।
स्मृति।
अनि हजुर स्पोर्ट्सहरू कतिको हेर्नुहुन्छ?
ठिकै ठिकै।
स्पोर्ट्समा बढी के हेर्नुहुन्छ?
क्रिकेट।
क्रिकेट। ल, हाम्रो आज क्वेसन नै क्रिकेट रिलेटेडै छ। हामी पाँचवटा टोटल क्वेसन सोध्छौँ, त्यसमा एउटा मिलाएको बापत 100 रुपिस हुन्छ, सबै मिलायो भने त 500। फर्स्ट क्वेसन सोध्छु ल, नेपालको वुमेन्स टिमको क्याप्टेन को?
ए, अस्ति भर्खरै भएको थियो नि। ए,
थाहा छ नाम?
होइन, मलाई थाहा छ।
छ, भन्नु न।
अस्ति भर्खरै बालेनले फोटो बनाएर। ए होइन, त्यो त फुटबलको। खै थाहा छैन।
थाहा भएन।
ट्राई गर्नु न, गेस गर्नु।
आइडिया छैन वुमेन्स टिमको
आइडिया भएन।
आइडिया छैन।
त।
वुमेन्स टिमको खासै आइडिया।
अनि वुमेन्स टिमलाई नि सपोर्ट गर्नु पऱ्यो नि त। हाम्रो वुमेन्स टिमको क्याप्टेन चाहिँ सिनियर प्लेयर इन्दु वर्मा, अन्डर 19को भर्खर पूजा महतो। सेकेन्ड क्वेसन छ, नेपालको ओडिआईमा सबसे फास्ट 100 लिने प्लेयरको नाम के हो?
पारस खड्का।
Wicket, wicket.
ए विकेट, सन्दीप लामिछाने।
कन्फर्म हो?
सन्दीप लामिछाने।
ओडिआईमा भने सबसे फास्टेस्ट 100 विकेट लिने।
सन्दीप लामिछाने होइन?
मलाई त हेर्नै थाहा छैन है नेपालको बारेमा चाहिँ।
सोमपाल कामी।
ट्राई गर्नु न।
सोमपाल कामी। अरू को छ?
अरू को छ मलाई थाहा छैन। मलाई नेपालको त केही आइडिया छैन।
त्यही नै।
पुरै पुरै फाइनलको।
हजुर, सोमपाल कामी।
हजुरले फर्स्टमा भन्नुभएको एन्सर चाहिँ मिलाएको थियो, सन्दीपलाई एन्सर पछि बिग्रेछ। ठिक छ, ट्राई गर्नु। अनि क्वेसन सोद्धा त कन्फ्युज हल्का गराउनु पऱ्यो भने।
100 नदिने प्लानमा आइछ।
100 दिने त मिलाउनु पऱ्यो नि त। अब सेकेन्ड थर्ड क्वेसनमा छ होइन। अब थर्ड क्वेसन चाहिँ नेपालको कुन प्लेयरले 6 बलमा 6 छक्का हान्यो?
यो चाहिँ सोमपाल कामी नै हो।
कन्फर्म हो र? उहाँले दुईवटा गेममै 6 बलमा 6 छक्का हान्नुभएको थियो, एउटा मङ्गोलिया विरुद्ध, एउटा कतार।
सोमपाल कामी हो।
साँच्चै? फेरि पनि रङ भएको छ हाम्रो 6 बलमा 6 छक्का हान्ने दिपेन्द्र सिंह ऐरी, टाइगर भनेर चिन्छन्। अब थर्ड क्वेसन छ एनपिएलको रिलेटेड है। काठमाडौँ गोर्खासको मार्की प्लेयरको नाम?
यो चाहिँ नो आइडिया। नो आइडिया, केही आइडिया छैन एनपिएलको चाहिँ अहिले।
आइडिया छैन? एनपिएलको अनि सपोर्ट गर्नु पऱ्यो नि त एनपिएललाई, यत्रो भइरहेछ टुर्नामेन्ट।
अब बिस्तारै गर्नु पर्ला।
बिस्तारै। हस्, काठमाडौँ गोर्खाको चाहिँ करण केसी। एउटा लास्ट सिम्पल क्वेसन, सिम्पल है, नेपालको क्रिकेट टिमको क्याप्टेनको, मेन्स क्रिकेट टिम?
मेन्सको रोहित पौडेल।
साँच्चै हो? फाइनली एउटा एन्सर चाहिँ मिलाउनु भएको छ, उहाँहरूले 100 रुपिस पाउनु भएको छ। क्यास छ, आउनुहोस् खाजा खानु।
गयो।
ट्राई गर्नु हो। अनि हजुरले नेपालको जति नै स्पोर्ट्स खेल्नुहुन्छ प्लेयरहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रोसँग खेल्नुहोस्, नेपाललाई proud बनाउनुहोस्।
Good luck for future matches.
जय नेपाल।
अझै अगाडि जानुहोस्, जय नेपाल।
अनि जस्तै गभर्मेन्टमा छ नि फाइनेन्सियल कुरा, पोलिटिक्स कुरा आइरहेको हुन्छ नि लिगहरूमा, जस्तै अहिले फुटबलको ए डिभिजन लिग नभएको नि धेरै टाइम भइसक्यो, अहिले एनपिएलमा भइरहेछ। एनपिएलमा नि कति पोलिटिक्स आइरहेछ। गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ? जस्तै यसले गर्दा टुरिज्म, नेपालको इकोनोमिक्समा नि सजिलो सहज गर्न सक्छ नि, के भन्न चाहनुहुन्छ?
सपोर्ट गर्नु पर्यो युथहरूलाई, अझ
सपोर्ट गर्नु पर्यो होइन, ट्रेनिङ अझै गरिदिनु पर्यो होइन, फेसिलिटी दिनु पर्यो।
फेसिलिटी दिनु पर्यो।
Thank you. ल, अनि हाम्रो च्यानललाई के भन्न चाहनुहुन्छ, साझा अर्थ च्यानललाई?
Thank you so much. सब्सक्राइब गरिदिनु होला, like, subscribe and comment.
सब्सक्राइब गरिदिनु होला, like, Bell button पनि दबाइदिनु होला।
अनि हजुरले पनि गर्नु पऱ्यो।
हस्, गएर गर्छौँ है।
ल, thank you पार्टिसिपेटको लागि।
Thank you so much. Thank you.